अब कन्ट्रिब्युसनको दरतिर म गइनँ, पाउने सुविधाहरूको बारेमा पनि म गइनँ। अनलाइन प्रणालीबाट यो चाहिँ फेसलेस पेपरलेस सबै भनिसक्नु भएको छ, त्यसतर्फ पनि म गइनँ। किन भन्दाखेरि त्यसको प्रसङ्गमा एउटा कुरो अघि छोड्नु भएको थियो, म त्यो पनि भनिदिइराख्छु कि हाम्रोमा तपाईँहरूले एउटा ख्याल गरिराख्नु भएको छ नि, स्वास्थ्य बिमा बोर्ड पनि छ नेपालमा हेल्थ इन्सुरेन्सको लागि। हेल्थ इन्सुरेन्सकोमा तपाईँहरूले एउटा क्वेसन सुनिराखेको देख्नुहुन्छ नि, यति अरब रुपियाँ चाहिँ सरकारले तिर्न बाँकी छ हेल्थ के अरे हाम्रो फलानु अस्पताललाई यति करोड रुपियाँ फलानु अस्पताललाई तिर्न बाँकी छ भनेर भन्ने आयो नि। संयोगको कुरा के हो भने त्यसको डिजाइन गर्दाखेरि पनि म आफू संलग्न थिएँ। त्यतिखेर हामीले सोसियल सेक्युरिटीमा हामी अलिकति बढी प्रभावकारी थियौँ, त्यस कारणले गर्दा हामीले एउटा व्यवस्था अनिवार्य रूपमा राख्यौँ। के राख्यौँ भनेदेखि सोसियल सेक्युरिटी प्रणालीमा दुनियाँभरि नै सबभन्दा बढी करप्सन हुने एरिया चाहिँ के हो, लिकेज हुने एरिया के हो भन्दाखेरि चाहिँ हेल्थ इन्सुरेन्स रहेछ। हेल्थमै गडबडी खाँदो रहेछ, अरूमा हुँदैन। दोस्रो भनेको बेरोजगारीमा हुन्थ्यो, जो हामीले यसमा जोडेका छैनौँ। अनि हेल्थमा चाहिँ यस्तोलाई मिनिमाइज गर्ने तरिका के त, लिकेज मिनिमाइज गर्ने के भनेर भन्दाखेरि लिकेज मिनिमाइज गर्नलाई चाहिँ को पेमेन्ट सिस्टम चाहिँ अनिवार्य गर्नुपर्छ, क्यास डाइरेक्टली भनिसकेपछि त्यो के हो भने 1 लाख रुपियाँको यदि बिल तिर्नु पर्यो भने 20,000 रुपियाँ सम्बन्धित श्रमिकले खल्तीबाट निकालेर दिनुपर्छ। श्रमिकले 20,000 रुपियाँ निकालेर दिने भयो भनेदेखि उसले बिल हेर्छ आफै, मैले तिर्नुपर्ने हो कि होइन, मैले यो औषधि ल्याएको छ कि छैन, यो मेसिन मेरोमा प्रयोग भयो कि भएन, डक्टरले यो उपचार गरे हो कि होइन हेर्छ। हेरिसके पछाडि अनि बल्ल उसले 20,000 रुपियाँ तिर्ने। अर्थात् हुन गइरहेको करप्सनलाई उसले त्यही श्रमिक, स्वयं श्रमिकले त्यही चेक गर्छ र त्यही रोकिदिन्छ, त्यो राखियो। त्यस कारणले गर्दाखेरि हाम्रोमा त्यति धेरै अर्थात् यो सोसियल सेक्युरिटी प्रणालीतर्फ त्यति धेरै यसमा प्रब्लम आएको छैन र उहाँहरूले रियल टाइम पेमेन्ट गरिराख्नु भएको छ। रियल टाइम पेमेन्ट भनेको के हो भने जतिखेर तपाईँहरू हामी हस्पिटलमा पुग्छौँ त्यति नै खेर त्यो हस्पिटलले सोसियल सेक्युरिटी फन्डसँग पैसा क्लेम गर्छ, 80% उताबाट क्लेम गर्छ, 20% हामीबाट जान्छ, उसले त्यही दिन पैसा प्राप्त गर्छ। त्यो रियल टाइम पेमेन्ट प्रणाली यहाँ सुरुवात भएको छ। अब अर्कोपट्टि साइडमा स्वास्थ्य बिमामा के हो त भन्दाखेरि सुरुवाती बेलामा हामीले भन्यो को पेमेन्ट प्रणाली राख्नै पर्छ अनिवार्य भनेको, त्यतिखेर अलिकति त्यहाँनिर लागु भएन। लागु नभएपछि के भयो, जनताले फ्रीमा उपचार गर्ने भएपछि आँखा चिम्लेर सही गर्ने स्थिति जन्मियो। किन जति बिल ल्याए पनि खल्तीबाट त एक पैसा जाँदैन। जब खल्तीबाट जाँदैन भनिसकेपछि हस्पिटलले जतिको बिल बढाए पनि भयो घटाए पनि भयो भन्ने स्थिति जन्मियो। अनि त्यसको कारणले अहिले जहिलेसुकै पनि डिस्प्युट के भयो भन्दाखेरि बिल धेरै जाने, पेमेन्ट थोरै हुने जाने हुँदाखेरि ब्याकलग बढ्दै गयो। अहिले त्यसमा पनि सुधार गरेर अहिले चाहिँ 10% को पेमेन्ट चाहिँ सुरुवात अहिले भइसकेको छ स्वास्थ्य बिमातर्फ। अर्थात् हामीले यसलाई मिनिमम यो चाहिँ के भन्छ भने आफैले कन्ट्रिब्युसन गर्दाखेरि नै ध्यान पुर्यायो भने संस्थाहरू सस्टेन भएर जान्छ भनेर भन्ने हिसाबले यसमा राखिया हो। यो किनभने यो बन्ने क्रममा धेरै आलोचना भएको विषयमध्ये को पेमेन्टको विषय पनि थियो, त्यसकारण यो किन राखियो भनेर भन्ने कुरो मैले तपाईँहरू समक्ष राख्न चाहेँ। अब हामी यतापट्टि भएका कानुन व्यवसायीको सन्दर्भमा चाहिँ के हो भन्दाखेरि कानुन व्यवसायी भनेको हामी चाहिँ दुई किसिमका छौँ। एउटा सेल्फ इम्प्लोइड हौँ हामी, दोस्रो भनेको हामीसँग डिपेन्डेन्स हुनुभएका केही साथीहरू पनि रहन सक्नुहुन्छ। हामी इम्प्लोइ चाहिँ भन्दैनौँ, तर सँगसँगै काम गर्ने साथीहरू। अब हामीले आफ्नो फर्मबाट कन्ट्रिब्युसन गर्नु पर्यो भनेदेखि हामीसँग दुईवटा स्किम छ। एउटा सेल्फ इम्प्लोइमेन्टको स्किममा जाँदाखेरि पनि हुन्छ, सेफेस्ट चाहिँ म सेल्फ इम्प्लोइमेन्टको भन्दा इम्प्लोइमेन्टकै स्किममा गए हुन्छ भनेर भन्छु। त्यसमा के गर्नु पर्यो भन्दाखेरि कम्तीमा एउटा एमाउन्ट फिक्स गरेर सम्झिनुहोस् हामीहरूले कन्ट्रिब्युसन चाहिँ कतिका दरले गर्ने, एउटा एमाउन्ट फिक्स गरेर त्यसको चाहिँ 31% पर मन्थ पठाइदिने प्रणाली सुरुवात गर्ने हो भने प्रत्येक लयरको खातामा केही पैसा जम्मा हुँदै जान्छ। अहिले जाँदाखेरि 3-4 हजार महिनाको जाने हो, 3-4 हजार महिनाको एउटा लयरकोमा जानलाई त्यति धेरै अप्ठ्यारो पर्ने कुरा होइन जस्तो लाग्छ मलाई। त्यो गराउन सकिन्छ। अहिले नगराउन्जेल हामीलाई समस्या हो। पहिला हामीलाई कर तिर्न अप्ठ्यारो हुन्थ्यो, अहिले कर तिर्दाखेरि त हामी गर्व गरिरहेका छौँ नि त, हामीले कर तिरिरहेका छौँ, हामी कर तिर्छौँ भनेर भनिरहेका छौँ नि, त्यो एउटा गर्वको महसुस हामीलाई भएको छ। पहिला सुरुमा भ्याटमा जानलाई हामीलाई अप्ठ्यारो थियो। 52 सालमा भ्यालु एडेड ट्याक्स लागू गर्दाखेरि वकिलहरूलाई त लाग्दैन होला भने जस्तो लाग्थ्यो नि।
तर अहिले भ्यालु एडेड ट्याक्समा त हामी गइराखेका छौँ नि, छैन र? भ्यालु एडेड ट्याक्स त तिर्छौँ नि, भ्याट त तिरिराखेका हुन्छ। सर्टेन सबै लयर नतिर्नु होला, तर धेरै जसो लयरहरू त भ्यालु एडेड ट्याक्समा गइसक्नु भएको छ।
52 सालदेखि मात्रै हो भ्याट।
त्यो एउटा अभ्यास गर्दै गए पछाडि क्रमशः सबैलाई अभ्यस्त बनाउँदै लिएर जाने कुरा पनि रहेछ।
म जन्मेकै बेला।
ठिक त्यसै गरी अब सोसल सेक्युरिटी प्रणालीमा हामीले लिएर गयौँ भने कम्तीमा लयरको चाहिँ भोलि पर्सि समस्या उत्पन्न हुँदाखेरि सर्टेन एमाउन्ट हामीसँग जम्मा भइसकेको हुन्छ। 60 वर्ष नआएपछि वकालत गर्दिनँ भनेर भन्ने स्थिति भयो भनेदेखि हामीहरूसँग कम्तीमा पेन्सनको एउटा आधार त बन्छ नि, पेन्सनको आधार त बन्छ। त्यसले गर्दाखेरि अहिले सुरुवाती अवस्थामा हामीलाई अलिकति अप्ठ्यारो परेको जस्तो भए पनि भविष्यमा यसले सहयोग पुग्छ। हामीले सहयोग पुर्याउने नै प्रणाली हामीले स्थापित गर्दै लिएर जाने। अब अर्को पनि एउटा पार्ट छ लयरहरूको सन्दर्भमा। लयरहरू त लिगल एडभाइजर पनि हुनुहुन्छ नि धेरैवटा संस्थाहरूमा, मन्थली पैसा चाहिँ स्यालेरी लिने साथीहरू पनि हुनुहुन्छ। कन्ट्रिब्युसन दुईतिरबाट गर्न नि पाइन्छ। जुन निकायबाट हामी कानुनी सल्लाहकार छौँ त्यो निकायले पेमेन्ट गर्दाखेरि सोसल सेक्युरिटी कन्ट्रिब्युसन गर्नुहोस् भनेर भन्नेबाट पनि जान सकिन्छ। आफ्नै ल फर्मबाट पेमेन्ट गरेर जान पनि सकिन्छ। मल्टिपल ठाउँबाट पनि पेमेन्ट चाहिँ हुनसक्छ सोसल सेक्युरिटीमा, एक ठाउँबाट मात्रै होइन। सञ्चय कोषमा एउटा कम्पनीबाट तपाईँले सञ्चय कोषमा पैसा गइसकेपछि दोस्रो कम्पनीबाट सेम टाइममा जान सक्दैन, तर सोसल सेक्युरिटी प्रणालीमा जान सक्छ। एउटै ठाउँमा जाने हो, सुविधा पाउँदाखेरिको कम्बाइन्ड भएर सुविधा पाउने हो, छुट्टा छुट्टै पाउने पनि होइन। त्यस कारणले गर्दाखेरि हामी लयरहरूको सन्दर्भमा चाहिँ कानुनी सल्लाहकार भएको छ भने कानुनी सल्लाहकारबाट डाइरेक्ट जाने व्यवस्था मिलाउन सक्ने एउटा अवस्था छ भने अर्को अवस्था भनेको ल फर्म मार्फत गराएर जान पनि सकिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसमा हामीहरूले यो के भन्छ, यो लयरहरूको लागि चाहिँ यो आवश्यक पर्दैन कि भनेर भन्ने कुरा होइन, लयरहरूको लागि झन् अनिवार्य आवश्यकताको रूपमा विकसित हुँदै गएको छ भन्ने कुरो म तपाईँहरूको अगाडि राख्न चाहन्छु। र अन्तिममा हामीहरूले यो चाहिँ सोसल सेक्युरिटीको सन्दर्भमा लास्टमा हाम्रो इडी सरले भन्नुभएको थियो कि यो लगानी गर्ने संस्था छुट्टै लगानीकर्ता जस्तो चाहिँ होइन, तर यसले लगानी चाहिँ गर्छ। सञ्चय कोषले जसरी लगानी गर्छ, नागरिक लगानी कोषले जसरी लगानी गर्छ, इन्सुरेन्स कम्पनीहरूले जसरी लगानी गर्छ, यसले पनि लगानी गर्छ। यसले पनि अरूसँग मिलेर पारिपासु बेसिसमा यो के भन्छ भन्दाखेरि कन्सोर्टियम फाइनान्समा जान सक्छ। हाम्रो कानुनी व्यवस्था अन्तर्गत कन्सोर्टियम फाइनान्सको व्यवस्था यसले पनि जान सक्ने गरी व्यवस्था गरिएको छ। अब यसमा भएको पैसा चाहिँ डुब्छ कि, यो पनि अर्को संशय आउनुपर्छ। हामी लयरहरूले थाहा पाइराख्नुपर्ने अक्सर आउने प्रश्नहरूमध्ये यो पनि हो कि सोसल सेक्युरिटीमा लगानी गरेको एउटै संस्थामा जाँदाखेरि यो डुबिहाल्छ कि त, किनभने इन्भेस्टमेन्ट गर्दाखेरि गलत ठाउँमा गरियो इन्भेस्टमेन्ट भनेदेखि त ती संस्थाहरू त क्रमशः कमजोर भएर जान्छन् भन्ने पनि प्रश्न आउन सक्छ। त्यसको लागि चाहिँ यसमा के व्यवस्था राखिएको छ भन्दाखेरि कुनै एउटै सेक्टरमा मात्रै त्यसको टोटल जुन ठाउँमा इन्भेस्टमेन्ट गरिँदैछ त्यसभित्र पनि सर्टेन पर्सेन्टेजभन्दा बढी लगानी गर्न पाइँदैन, 15% भन्दा बढी, र कुनै एउटै सेक्टरमा पनि 20% भन्दा बढी रकम लगानी गर्न पाइँदैन। यदि कुनै ठाउँमा चाहिँ लगानी गर्दाखेरि त्यो जोखिममा गइरहेको छ भने बैङ्कमा जोखिम पर्नासाथ जसरी जोखिम बेहोर्नको लागि चाहिँ त्यसको प्रतिफलबाट चाहिँ एडजस्टमेन्ट गर्दै गइन्छ नि, होइन, जोखिम बेहोर्ने कोष व्यवस्थापन गर्दै गइन्छ र अनिखेरि त्यस पछाडि चाहिँ यो आउने प्रतिफलहरूको टोटल एमाउन्टबाट घटाउँदै गइन्छ। ठिक त्यही प्रणाली यसमा पनि राखिएको छ ताकि यसले चाहिँ दिगोपनमा काहीँ अप्ठ्यारो नपरोस् भनेर भन्ने हिसाबले। त्यसैले गर्दाखेरि यो सोसल सेक्युरिटी प्रणाली हामीले जुन तरिकाले विकसित गरेका छौँ त्यो प्रणाली हामीहरूको लागि नयाँ अभ्यास भए पनि दुनियाँको लागि चाहिँ नयाँ अभ्यास होइन। दुनियाँमा भएका जे जे विकनेसहरू छन् त्यो विकनेसलाई मिनिमाइज गर्ने हिसाबबाट चाहिँ यसमा व्यवस्थापन गरिएको छ। अझ पनि थुप्रै विकनेस छैन म भन्दिनँ, अब पनि धेरै इम्प्रुभमेन्टको रुम छैन त्यस्तो होइन। इम्प्रुभमेन्ट जहिलेसुकै पनि हुनसक्छ। अहिले भएका कमजोरीहरू हामी क्रमशः सुधार गर्दै जाने हो। सुधार गर्दै गएर यसलाई बढीभन्दा बढी यो काम गर्न सक्ने, अर्थात् बढीभन्दा बढी योगदानकर्तालाई प्रतिफल दिन सक्ने हैसियतमा हामीले पुर्याउनुपर्छ। त्यसमा तपाईँ हाम्रो साझा चाहिँ कन्ट्रिब्युसन हुनुपर्छ भन्ने कुरा राख्दै र अन्तिममा म हिँड्न गइराखेको छु।